देख्न सक्नुहुन्छ थुक्ने लिएर होला फेरि त्यहाँ। म रेडी भइसकेको छु। मेरो चाहिँ 12-1 बजे।
चक्कु नपाइसी अब।
सुनिल भाइले चक्कु लगेर चाहिँ हामी चाहिँ यस्तो पीडितमा के अरे अहिले ल। सो फेरि पनि स्वागत छ तपाईँहरूलाई रुङ भ्लगमा। आज बिहानै बिहानैको सुरुवात चाहिँ हाम्रो आफ्नै करिसाबारीमा फलेका मैले भ्लग बनाउन थालेको छु र तर धेरै दिनपछि होइन अब चाहिँ। सो यहाँ हामी तिनजनै भ्लगर छ होइन। सो तिनजना भ्लगरहरू भेटिसकेको छौँ र आजको भ्लग के कस्तो हुन्छ हेर्दै गर्नु होला। चचकै होल पऱ्यो नि त अब। वाह, तर धेरै दिनपछि घाम त आउनु भयो, धेरै दिन भन्दा एक हप्ता। या।
त्यो कसी।
सुनेन, सुनेन, हामीले सुनेन। सो त्यही नै हो, आजको भ्लग के कस्तो हुन्छ हेर्दै।
त्यो अलिकति।
अनि सो त्यही नै हो, आजको भ्लग के कस्तो हुन्छ हेर्दै गर्नु होला। आज चाहिँ के अरे हामी चाहिँ अब 100 रुपिसको चाहिँ के आउँछ अब त्यो चाहिँ लिन जाँदैछु। अब पसलमा गएर सोध्छु, मासु पसलमा।
तपाईँहरूलाई त्यो अझै त्यो
मालबजार। मालबजार जाँदैछु।
सो त्यही नै हो, अब भात खान्छु। आज चाहिँ न्यु रोड जाने काम छ, सामानहरू, दिदीको सामानहरू लिने काम छ। अनि त्यो सामान खोइ कति घन्टा लाग्छ, धेरै छैन होला हौ, अब खोज्नुपर्छ।
कति घन्टा लाग्ला?
न्यु रोडतिर जाने काम छ, सो त्यही नै हो, न्यु रोडतिरको पनि देखाउँछु। या, या।
मेरो पछाडिको कोसिस लाजको डिबेटको।
पठाउली हो। ल।
के हो यो पनि?
नयाँ चप्पलै चुड्यो।
यस्तो यो अब 625को त हो के यो होइन, यो है नयाँ त, नयाँ त।
नयाँ हो।
हामी चाहिँ कट्टुमै हिँडेको छु, कट्टुमै। आजको बिहानी सुरुवात चाहिँ हामी कट्टुमै छ। अहिले पछि केमा हुन्छ त्यो चाहिँ थाहा छैन। ए भाइ, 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 लो भाइ, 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 लो। देख्नु सक्नुहुन्छ बिहान बिहानको माहौलहरू चाहिँ यस्तो भइरहेको छ। त्यही नै हो, अब जान्छु अनि मासु किन्छु, बिरयानी। फेरि हामी चान्चुने त खान्न नि त, फेरि बिरयानी खान्छु होला, बिरयानी। उठ सानो उज्यालो भइसक्यो। सो झोलाहरू किन्नु छ भने चाहिँ यहाँ कन्ट्याक्ट गर्नु होला है, कन्ट्याक्ट गाइज। मासु पसल। दिदी खोइ कहाँ गयो हाम्रो दिदी? खोइ अङ्कल? खोइ
फुक्लो न फुक्लो मलाई।
मासु राख्थ्यो। 100को हो, 100। यहीँ रहेछ, म त कहाँ नदेख्दिरह। मासु पनि लिइसकेको छौँ हामीले 3500को, 3500को।
अच्छा।
मासु चाहिँ देख्न सक्नुहुन्छ, एकदम फ्रेस माला। हामी चाहिँ मासु त उता नि छन त छ, तर त्यहाँ चाहिँ अलि त्यो अब मरेको, मरेको भन्दैन, मरेकै त होला, मरेको। अब मरेको चाहिँ किन, मरेको मासु चाहिँ रातो हुन्छ नि त, अनि त्यहाँ चाहिँ रातो, पुरै रातो हुने क्या, पकाउँदा नि कस्तो कालो टाइपको हुने, त्यस कारणले चाहिँ। के हाम्रो? ले आउने, तर यो बन्द गरिसकेको छ, नत्र यताबाट आउने हो। त्यो मासु चाहिँ अलि के अरे मरेको जस्तो बेच्ने कि त्यहाँ अझ टेस्टै नहुने अनि कालो कालो टाइपको हुने, त्यही भएर चाहिँ त्यहाँको मासु नि यहाँ चाहिँ फ्रेस पाउँछ भनेर।
त्यस्तो घुम्न त पर्थेन।
लालुपाते होइन?
यो मासु।
लालुपाते।
लालुपाते, लालुपाते हो।
कस्तो दामी, यस्तो गोलो गोलो फलेको फुटेको।
त्यो चाहिँ छुने जता वाला धरी। त्यो चाहिँ बोला त रौडा हो। उठ सानो उज्यालो भइसक्यो, टिन्ट टड काठमाडौँ गइसक्यो। उठ सानो उज्यालो, उठ सानो टिन्ट टड काठमाडौँ गइसक्यो। उठ सानो काठमाडौँ गइसक्यो। आज फेरि नुहाइदिएको हो नि त फेरि हल्का।
गोरो गोरो देखेर होला होइन।
फ्रेस भयो, फ्रेस भयो।
त्यो बारमुठेले भन्छ तिमीहरूलाई रिग्रेट भइरह हो मेरो प्यार, मैले प्यारै ल्यान्डिङ गर्न सक्दिनँ भने होइन, के भनेको थिइस्, मेरो हाइट कम छ भनेर। अनि कमेन्टमा कुरा खतरा खतरा होइन, फेरि चिलले टिपेर लगिदिएला बाबु भनिरहेको थियो। रुमको हालत चाहिँ यस्तो छ केटाहरूको। यो अब थोडी मोडी त्यो सस्तो मालको सस्तो खालको रुम होइन नि त फेरि। कति $7,000 हालेर चाहिँ।
अब मिलाउने मान्छे नि छुट्टै आउँछ त।
सो रुमको हालत चाहिँ यस्तो छ हाम्रो, एकदम क्लिन एन्ड सफा भनौँ न। अब चक्कुै छैन, अब फेरि चक्कु फेरि हिजो सुनिल भाइले लगिदिएछ। सुनिल भाइ चक्कु छिटो ल्याइदेऊ त त्यहाँ चक्कु, यहाँ हामी केले काट्ने, अब चक्कुै छैन भने कहाँ चक्कु टिपेर भागिदियो है। त्यस्तो नि हुन्न त अरूको घरको चक्कु टिप्न त, त्यही नै हो। आमै आमै ल त्यही नै, अब खानासाना बनाउँछु अनि खानासाना बनाएर चाहिँ खाएर चाहिँ कुदिहाल्नुपर्छ न्युयोर्कतिर।
चक्कु नपाइसी अब ऊ।
सुनिल भाइले चक्कु लगेर चाहिँ हामी चाहिँ यस्तो पेडीमा के अरे अहिले लसुन प्याज गोलभेडे काट्नु पऱ्यो क्या। सुनिल भाइ तिमीले चाहिँ त्यो तुरुन्तै ल्याइदिनु पऱ्यो है त्यो चक्कु चाहिँ।
त्यो चाहिँ अलि भएन,
हामी छैन, यहाँ चक्कु धरेर काट्नु पऱ्यो। हाम्रो चक्कु चाहिँ चोरी भयो, हाम्रो चक्कु चाहिँ चोरी भयो।
त्यो चाहिँ अलिक भएन। ल म त झाडु
त्यो भात यहाँ रेडी भइसकेको छ। अब लसुन अब मासु त्यहाँ छ, तेल तात्दैछ। अब एकछिनमा चाहिँ अब फाइनल चाहिँ एकैचोटि अब चाहिँ फाइनल देखाउँछु, त्यो त्यही हो।
सो गाइस,
ल ओके। सो फाइनली म चाहिँ अहिले पाइलटको अब प्लेन चलाउनको लागि म रेडी भइसकेको छु। मेरो चाहिँ 12-1 बजेदेखि छ मेरो प्लेन चलाउने टाइम चाहिँ। सो आज चाहिँ लन्डनको चाहिँ सवारी छ अनि लन्डनसम्म चाहिँ मेरो प्लेन उडाउने टर्न चाहिँ मेरो छ। सो त्यसैमा चाहिँ मैले अहिले रेडी अवस्थामा भइसकेको छु। तल चाहिँ अब कोट प्यान्ट लाग्नु बाँकी छ, माथिको चाहिँ लगाइसकेँ। त्यही नै हो, अब खानासाना बनाइदिएछु। अब पाइलट मान्छे अब फेरि खाना बनाउनु पर्छ। ए चान्चुने खाना फेरि अब त्यो के भन्छ डाइनोसरको मासु चाहिँ हामीले खान्छु फेरि डेली त होइन, कहिलेकाहीँ शनिबार, त्यो त्यही नै हो। डाइनोसरको मासु खाएर चाहिँ मान्छे डाइनोसर जस्तो देख्छु त। त्यो हेर्नु हो कस्तो देखायो मलाई। अब प्लेन चलाएको पनि देखाउँछु अहिले पछि एकछिनमा चाहिँ है गाइज, हेर्दै गर्नु होला।
त्यो
Oh my god. Shit. अब बिरयानी चाहिँ कस्तो भएको छ अब फाइनल रिजल्ट चाहिँ हेर्नु होला है। फेरि त्यहाँ थुक्नेले होइन नि, फेरि त्यो हाम्रो फेरि पेट दुखाउने काम चाहिँ गर्ने होइन नि, फेरि टुलु टुलु चाहिँ हेरिरह होला नि थुक्ने लिएर, त्यस्तो काम चाहिँ नगर ल। अब हेरौँ कस्तो आएछ एकछिन है। फाइनल रिजल्ट चाहिँ हाम्रो देख्न सक्नुहुन्छ। वाउ वाउ भाइ, वा वा वा, ए ए भाइ के भयो यार, वाउ यो देख्न सक्नुहुन्छ। थुक्ने लिएर होला है फेरि त्यहाँ थुक्नेले होइन, फेरि त्यस्तो काम चाहिँ नगर। यो हाम्रो पर्सनल खाना हो, त्यो के अरे पब्लिकको लागि होइन, हाम्रो प्राइभेट खाना मात्रै हो। त्यस्तो थुक्नेले चाहिँ पाइँदैन यहाँ। सो त्यही भएर चाहिँ थुक ननिलिदिनु होला, हाम्रो पेट दुख्छ।
मैले के गरेँ पस्कान आँटेको म त।
सो त्यो यहाँ अब खान्छु, अब जान्छु, अब त्यही नै हो। भात पनि लगाइसकेको छु है गाइस, भात आफ्नो भात टिप्ने आफ्नो भाइ छैन, मासु छैन भने होला फेरि मासु चाहिँ तल छ, फेरि मासु छैन नभन्नु होला, त्यहाँ मासु तल छ। किनभने मासुमा धेरै मान्छेहरू मासुमा चाहिँ ध्यान जान्छ नि त, ध्यान केन्द्रित मासुले आफ्नो केन्द्रतिर चाहिँ तान्छ, त्यही भएर मासु तल लुगाइदिएको हो।
छैन क्या हजुर। एकछिन तैँले चाहिँ मासु लुगायो मासु लुगाइदिएन क्या।
ल
बेसी तातो भएछ।
के पुगेन पुगेन जस्तो लाग्यो।
यहाँ नुन पुगेन है।
नुन भन्नाले यहाँ त्यस्तै नै हुन्छ कि दाल आधी दाल भयो, अस्ति त दाल भएर अलि दालको नुन लागेको थियो नि त, तर कमै हुन्छ कि यहाँ। अनि भातले त्यो गरिदिन्छ, सोधिन्छ, भातमै लाग्नु पऱ्यो, जसमै लाग्नु पऱ्यो। My God, संसारमा यत्रो ठुलो मुढो पनि हुन्छ।
हेलो।
सो निस्किसकेको छौँ हामी घरदेखि, अहिले घरदेखि भन्दा रुमदेखि के अरे खानासाना खाएर चाहिँ अब न्युरोडतिर लागिसकेका छौँ।
त्यो भात राखेर खाने होला कि खाना त्यत्रो मासु
अब न्युरोडतिर लाग्छु, त्यही नै हो।
नत्र त मासु बस्छ यहाँ।
केटाहरू रेडी अवस्था भइसकेको छ।
यस्तै गरी
शेर्पा टोपी र यता
खेलाडी
खेलाडी, हामी खेलाडी। निस्केलो निस्केको।
हातमा गटी चट्ट लाएर खुट्टामा जुत्ता चट्ट लाएर।
हामी चाहिँ अहिले न्यु रोडतिर छु है। न्यु रोडतिर आइसकेको छौँ। न्यु रोडको माहौललाई देख्न सक्नुहुन्छ। मान्छेहरू यता उता, कोही उता कोही यता भइरहेको छ। हामी चाहिँ सामान लिँदैछु, हेर्दैछु। सो अहिले चाहिँ हामीले सामानहरू नि लिइसकेको छौँ। सामान लिएर चाहिँ क्याफे खोज्दैछु कि भोक लागेको छ कि क्याफेतिर खाइदिउँ कि भनेर। सो यहाँतिर यसो होइन भराभुरीहरू यहाँ यति धेरै के के गरिरहेको। आज लास्ट भिड, शनिबार चाहिँ लास्ट भिड हुने रहेछ कि। सो यति भन्दै आजको भ्लग चाहिँ यहाँ एन्ड गर्न चाहन्छु। र न्यु रोडदेखि हामी घर आएको थिएँ। घर आएर उता के अरे धुम्बाराहीतिर फुटसल खेल्न गएँ। फुटसल खेलेर चाहिँ भर्खरै घर आएर चाहिँ खाना चाहिँ बनाइनँ, अनि त्यही रोटी कि के हो पापड जस्तो त्यो खाएँ। अनि अहिले चाहिँ सुत्न लाग्यो। सो आजको भ्लग चाहिँ यहीँसम्म र भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.